हेलो गाइज, के छ? सबैजना सन्चै हुनुहुन्छ होला होइन? आज मैले चाहिँ धेरै दिन पछाडि चाहिँ भ्लग बनाउँदैछु होइन।
भगवाने पातले।
के छ गाइज होइन, यस्तै हो होइन। बाहिर निस्किँदा चाहिँ अँध्यारो भएछ होइन। यसो अब त्यही पनि यसो अब अलि यतातिर गर्मी पनि हुन्छ नि त, त्यही भएर अब गर्मीमा अब साँझतिर बिहानतिर यसो निस्किन मन लाग्छ, दिनमा चाहिँ अलिक गर्मी भएर निस्किन मन लाग्दैन होइन। यो पछाडिको मान्छे अलि अँध्यारो भएर चाहिँ चिनिरहेको छैन होइन।
कालो आछ नत्र त गोरो।
त्यस्तै हो गाइज। अब आज धेरै दिन पछाडि चाहिँ अब भिडियो बनाउँदैछु। त्यस्तै हो। अब पसलतिर जाम, के छ, के के ल्याउनु पर्यो होइन, ट्याक्क गरेर ल्याउनु पर्यो।
जोसँग फुटाएको
ए बल्ल चाहिँ ऊ मान्छे चाहिँ अलिकति देखेछ,
जोसँग फुटाएको छैन, उसले पसलमा गएर के के ल्याउँछ।
अगाडि फेस चाहिँ अँध्यारो अँध्यारो आइरहेछ, त्यही पनि होइन। अगाडिबाट गाडी आयो भने ट्याक्क चाहिँ अलि फेस चाहिँ क्लियर देखिन्छ होला होइन।
म कति गोरी छु भनेर।
यस्तो हो। अब ए मोबाइलको टर्च चलाउँदा पछाडि क्लियर देखिरहेको छ क्या। त्यस्तो एउटा कुरा के गाइज, माथि यो छतमा हेर न, यो जोडी टक्क त्यहाँ बसिरहेको क्या। अब पहिलो काम भनेको चाहिँ म हाम्रो होइन, यसले चाहिँ यता लुगा सिलाउन चाहिँ दिएको थियो, त्यो चाहिँ लग्ने आएको होइन। यता चाहिँ यसको लुगा चाहिँ सिलाउन दिएको छ, अनि त्यता चाहिँ लुगा लगेर अनि जाने रुममा। कति समय लाग्छ दिदी? आइरन गर्न बाँकी छ? त्यसो भए ल ल हुन्छ, एकछिनपछि आउन त्यहाँ छौँ। हामीले चाहिँ आज माछा खाने सोच गऱ्यौँ होइन। माछा खाने सोच गर्दा अब हामी चाहिँ पसललाई खोज्दै खोज्दै हिँडिरहेको छु। अब अँध्यारो भइसक्यो, त्यही पनि माछाको पसल चाहिँ कता रहेछ भनेर चाहिँ हामी अब यसो खोज्दै हिँडिरहेको छु होइन। अब यता नयाँ हो नि त, हामीलाई एक्ज्याक्टली जे कुरा नि खासै त्यो थाहा छैन, त्यही भएर अब जे कुरा अब किन्दाखेरि पनि अब हामीले खोज्दा खोज्दै हिँड्नुपर्ने हुन्छ। कारागार जाने बाटो यो होइन, योभन्दा माथिको को हो भनेर।
माथिको गल्ली भनेको त?
अनि अलपत्र परियो गाइज होइन, पसल कता छ भन्ने थाहै छैन क्या अब। त्यही पनि अब एकछिन त्यहाँ अगाडिको एउटा पसललाई सोध्छु अनि कता रहेछ, अनि त्यहाँ गइसके पछाडि अनि बल्ल थाहा हुन्छ। एउटा दाइलाई चाहिँ सोधेको फेरि होइन, तर दाइले चाहिँ अलि सिधै जानु रे होइन, त्यो उता छेउमा चाहिँ त्यहाँ पुग्नु पर्ने छ। अनि त्यो छेउमा चाहिँ अब हेरौँ छ कि छैन, तर अब त्यता नभए पनि अन्य ठाउँबाट चाहिँ खोजेर आज चाहिँ लग्ने भन्ने सोच गरिरहेको छु। त्यही पनि हेरौँ गाइज कुन ठाउँ रहेछ त्यो माछा पसल। आज माछालाई तारेर खाने भन्ने सोच गरेँ। गाडी पनि हेरौँ। अब हामीले बल्ल यता माछा पसल चाहिँ यता भेटियो। अब माछा पसलबाट अब यता चाहिँ अब लग्ने। हामीले चाहिँ माछा पसल चाहिँ भेटाएर चाहिँ होइन माछा चाहिँ किनेर ल्यायौँ। यो चाहिँ माछा हो, अनि यो चाहिँ माछा हो। अबको रुममा पुग्न फेरि आधा घन्टा जति लाग्छ होइन। राति भएर पनि अलि फेस क्लियर देखिरहेको छैन होला होइन अगाडिकोमा। अहिले अलि लाइट भयो भने चाहिँ अलि देखिन्छ, नत्र देखिँदैन। अलि एउटा कुरा के यता चाहिँ होइन तपाईँको चौराबाट चाहिँ तपाईँको क्याम्पस रोड जानुसम्म चाहिँ एउटा रोड चाहिँ बनिराखेको रहेछ होइन। दिनमा हिँड्दाखेरि चाहिँ लास्ट धुलो उठ्छ क्या, अनि त्यही भएर नि अब दिउँसो त्यस्तै काम पऱ्यो भने चाहिँ बाहिर निस्किन मन लाग्छ होइन। काम पऱ्यो भने त अब बाध्यताले पनि निस्किनु परिहाल्यो होइन, नत्र भने दिनमा खासै त्यस्तो बाहिर निस्किने मन चाहिँ लाग्दैन, अलिक गर्मी नै धेरै हुन्छ। अनि अलि यही रोड भएर जानुपर्छ। अनि अर्को कुरो चाहिँ होइन, अब काठमाडौँतिर त अब बस हुन्छ, नगर बस हुन्छ, सार्वजनिक यातायात हुन्छ होइन, ट्याक्सी हुन्छ, पठाउ हुन्छ होइन। तर यतातिर चाहिँ एउटा होइन, अब यहाँ लोकल भनेको अब यताउति जानलाई भनेको अटो बाइक चाहिँ केही चल्दैन क्या, साइकल चल्छ, साइकल आफ्नो हो भने होइन। अब हामी जस्तो अब एक दुई दिनको लागि आएको, हामीले चाहिँ अब यात्रा गर्दाखेरि हामीले चाहिँ पऱ्यो भने त्यही अटो हो क्या, अटोमा त्यही पनि होइन, त्यही अटोमा गयो, फेरि कच्ची रोडमा त लास्ट घचिङ गुचिङ धक्का दिएर दिएर हिँड्नुपर्ने हुन्छ। बल्ल यता चाहिँ लाइट हुन्छ होइन, यता चाहिँ पसलकोले गर्दा फेस चाहिँ अलिक क्लियर आएछ।
नत्र भने त अँध्यारोमा कस्तो फेसै नदेखिरह भने फेसै देखिँदैन। ए गाडी छैन क्या। अनि एउटा अर्को कुरा चाहिँ होइन,
यहाँ आउँछ है।
तपाईँहरू होइन धनगढीमा चाहिँ एउटा समस्या भनेको चाहिँ के छ भनेदेखि रातिको समयमा कतै जानु पर्यो भने चाहिँ होइन तपाईँले अटो पाउनुहुन्न क्या, गाडी त हुँदै हुँदैन, तपाईँको ट्याक्सी हुँदैन होइन, अनि पठाउ इनड्राइभ चाहिँ हुँदै हुँदैन, अनि अटो पनि बन्द हुन्छ क्या तपाईँको 8 बजे।
11 नम्बर गाडी चालु गर्दै जाने।
तपाईँको होइन कस्तो क्या भयो त्यो अटो चाहिँ होइन 8 बजेदेखि नै होइन, अब आफूले 8 भन्दा 7:30 नै भन्दा पनि हुन्छ क्या, 7:30 बजे पछाडि अब आफूले जान चाहेको ठाउँमा अब अटै पाउँदैन क्या। अनि 9 बजेसम्म त तपाईँको अटो बन्द नै भइदिन्छ क्या। अब आफूले चाहिँ होइन यात्रा गर्दाखेरि अब हिँडेर जानुपर्ने समस्या चाहिँ त्यो हो क्या यता धनगढीको चाहिँ। अब यताको अब मेयरले चाहिँ अब खै नगर बस हाल्ने भन्ने कुरा चाहिँ सुनिएको थियो होइन त्यही न्युजमा। अब त्यो कहिले अब चाहिँ यो प्रयोगमा आउँछ होइन, तर त्यो गऱ्यो भने चाहिँ सायद अलिकति रातिसम्म अलिकति भए पनि जे होस् मान्छेलाई यताउति यातायात यात्रा गर्दाखेरि अलिकति सहज चाहिँ हुन्थ्यो। तपाईँको त अब रातिमा होइन यात्रा गर्दा कस्तो गाह्रो क्या। यो कुरा मलाई पनि थाहा थिएन होइन। अस्ति हामी चाहिँ राति हस्पिटल गएको थियो, समथिङ राति 9:30 बजेतिर चाहिँ हस्पिटलबाट आएको थियो क्या। अनि अटो खोज्छु अटै भेटिँदैन होइन, राति एक दुईवटा अटो चाहिँ देखाएको थियो, तिनीहरू चाहिँ आफ्नो घर जान लागेको रे, घर जान लागेको जान्न रे भनेर भन्यो क्या। अनि त्यो भएर चाहिँ होइन अनि हामी चाहिँ त्यो हस्पिटलबाट रुमसम्म चाहिँ होइन समथिङ 45 मिनट चाहिँ हिँडेर चाहिँ आयौँ के।
अनि त्योभन्दा चाहिँ अब हामीलाई
अब हामीसँग न त अब हामी भर्खर भर्खर आएको, न त बाइक छ न त केही छ होइन। अनि हामीले त्यहाँ हस्पिटलबाट चाहिँ समथिङ 45 मिनट 50 मिनट जति चाहिँ हिँडेर त्यहाँदेखि आउनु पऱ्यो क्या। समस्या चाहिँ त्यो छ क्या यताको एउटा। अब राति बिरामी कोही पऱ्यो होइन, अब केही अचानक केही अब कतै जानु पऱ्यो भनेदेखि समस्या चाहिँ त्यो हुन्छ क्या। अब गाडी पाउँदैन। उता त अब तपाईँको काठमाडौँतिर त के हुन्छ भन्दाखेरि अब ट्याक्सी पाउँछ, पठाउ अब राति यताउति पाइन्छ नि त। यता चाहिँ त्यो छैन क्या, त्यसले गर्दा अब त्यो चाहिँ यताको समस्या त्यसो भनिदिएको कतिपयलाई थाहा नहुन सक्छ होइन। अब कहिलेकाहीँ अब धनगढी आउनु पऱ्यो भने राति पुर्यायो भने अब राति त्यहाँ बस स्टपबाट चाहिँ होइन तपाईँको अब रुमसम्म चाहिँ त्यसरी अब ट्याक्सी भइहाल्छ होला, अब त्यस्तो भन्ने कसैको अब हुन्छ नि त, अब थाहा नभएको कुरा होइन। त्यो कुरा चाहिँ अलिकति आफूले ख्याल गरेर मेन्टेन गरेर चाहिँ आउनु पर्यो। यता धनगढीतिर यात्रा गर्दाखेरि अलिकति त्यसमा चाहिँ हुनुपर्छ क्या। रेडी भयो दिदी? ल रेडी भयो। के चेक गर्ने लुगा? लुगा चाहिँ रेडी भइसक्यो होइन। उहाँ दिदीको पसलमा चाहिँ दिएको थियो सिलाउनलाई। फेरि चाहिँ अब रेडी भयो, अब लगेर जानु पर्यो। त्यो मान्छेको चाहिँ लुगा रेडी भएर कस्तो भएको छ भनेर चेक गरिरहेछ होइन। भयो, साइज भयो? अर्को तलको नि चेक गर्ने हो। अब हामीले चाहिँ होइन त्यहाँबाट लुगा पनि ल्यायौँ, माछा पनि ल्यायौँ, अब रुमतिर लाग्यौँ। के भयो?
निन्द्रा लाग्यो, कोठा नपुगेर माछा गएर पकाएर खानु। 8 बजीको।
यो रोडमै निन्द्रा लाग्यो रे यो मान्छेले भनिरहेछ होइन, रोडमै निन्द्रा लाग्यो रे। अब कस्तो निन्द्रा लाग्यो होला चाहिँ। अब फेरि रुममा गएर माछा पकाएर खानु छ, खाना पकाउनु छ होइन, त्यतै निन्द्रा लाग्यो रे यस्तो भनिरहेको। आज चाहिँ होइन यस्तो नसोचेकै तरिकाले भिडियो गरेँ क्या। अब मोबाइलको टर्च बालेर चाहिँ होइन ठ्याक्क फेसमा लगाएर मैले सोचेकै थिएन क्या, ए अलि उज्यालै छ जस्तो लाग्यो होइन, के एउटा भिडियो त बन्छ होला भनेर चाहिँ बाहिर निस्कियो। त्यहाँ अगाडि रोडसम्म पुग्नेसम्म पुरै रात अब झमक्कै पर्थ्यो क्या अँध्यारो। के भन्नु छ, अनि आफ्नोले दिमाग पनि लगाएँ उता त्यहाँ बजारसम्म गएको कस्तो भइरहेछ।
कस्तो भयो त अनि यहाँदेखिबाट?
ल।
निन लाग्छ कोठा पुग्दा।
उसलाई चाहिँ पुरै निन्द्रा लागिरहेछ अरे होइन। अब फेरि रुममा गएर खाना पकाएर खानु छ होइन। माछा लगेर गएको छौँ, अब यहीँ निन्द्रा लागिरहेछ भन्छ क्या
2 घन्टा लाग्यो बजारदेखि रिटर्न हुन, 3 घन्टा पुग्यो रुम।
है। यस्तो पाराले त हुँदैन नि त होइन, खाना त खानु पर्यो। अहिले निन्द्रा लागिरहेछ अरे रोडमा हिड्दा हिड्दै,
हाई कसम लाग्छ।
त्यस्तै हो होइन। हामी चाहिँ बजारबाट रुममा आइपुग्यो गाइज होइन। अब चाहिँ एकछिनमा खाना पकाउनु पर्छ, खाना पकाएर खानु छ होइन। अब यस्तै हो, यता चाहिँ गर्मी यही यस्तै हो, यस्तो गरेर फ्यान चलाउनु पर्छ होइन। गर्मीमा फ्यान बिना चाहिँ अब अलि बस्न सकिँदैन गर्मीले गर्दा। माथि छत पनि हुन्छ, छतले तात्छ, यताउति हावा पनि तातो तातो हावा आउँछ क्या, त्यही भएर अब एकछिनमा खाना बनाएर अनि गाइज माछा चाहिँ बन्यो होइन। यस्तो तरिकाको माछा चाहिँ यस्तो बन्यो होइन। अब भातसँग ट्याक्क खानु पऱ्यो होइन। खै अब टेस्ट गरेको छैन, अब कस्तो छ अब ल अब खानु चाहिँ पऱ्यो।